안녕하세요। नमस्ते। बेसिक क्लासमा यहाँलाई स्वागत छ र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई टुक्क सब्सक्राइब गर्न नभुल्नुहोला है। भुल्नु भएको छैन, अझै सम्झाउनु होला। र मैले आज यो ठाडो भाषा, मैले हजुरहरूलाई अनौपचारिक शिष्ट भाषा, औपचारिक शिष्ट भाषा दुईवटा सिकाएँ र आज मैले ठाडो भाषा सिकाउँछु। ठाडो भाषा बोल्दाखेरि बढी प्रयोग हुन्छ कोरिया गइसकेपछि। यहाँ पनि अब बुकमा चाहिँ अलिअलि राखेको छ, धेरै राखेको छैन, तर जान्नु चाहिँ पर्छ। कोरिया गएर बोल्दाखेरि धेरै प्रयोगमा आउँछ है, बुझ्नु होला। अब यसमा ठाडो भाषा हेर्नुहोस् त। ठाडो भाषा भनेको खास चाहिँ कुन भाषामा यसलाई चाहिँ फानमाल भन्छ है। फानमाल भनेको ठाडो भाषा। यो हुन त यसको सूत्र अर्को हुन्छ, तर मैले सिधै लेखिदिएँ। अनौपचारिक शिष्ट भाषामा अन्तिममा आएको योलाई हटाएर ठाडो भाषा बनाइन्छ भनेर। सजिलो भाषा। अनौपचारिक शिष्ट भाषाको अन्तिममा यो आउँछ नि त, जस्तो म ग योमा यो हटेपछि म ग भनेपछि त्यो ठाडो भाषा भयो। अथवा जस्तो हेर्नुहोस् त, मक्ताबाट अनौपचारिक के हुन्छ? मगयो हुन्छ। मगयोमा यो हट्यो नि, यो हटेपछि मग खा सकियो। अब फे उदामा यसको अनौपचारिक के हुन्छ? फेवयो हुन्छ। फेवयोमा यो हट्यो अनि फेव, मग भनेको खा, फेव भनेको सिक। अब खादामा यसको अनौपचारिक के हुन्छ? खायो हुन्छ। खायो, खायोमा खा भयो, अब यो हट्यो नि त, खा जा। ओदामा यसको अनौपचारिक के हुन्छ? वायो हुन्छ। यो हट्यो, वा आइज। छाप्तामा अनौपचारिक के हुन्छ? छाबायो हुन्छ। छाबायोमा यो हट्यो, छाबा समात, यस्तो हुन्छ। बुझ्नुभयो नि? भनेपछि अनौपचारिक शिष्ट भाषामा अन्तिममा आएको यो हटाएपछि ठाडो भाषा भन्छ। मैले यसलाई बोर्डमा पनि देखाएँ, हेर्नुहोस् है त। यसको खास चाहिँ के हुन्छ भन्दाखेरि खास नियम यस्तो हुन्छ, भिएसटी प्लस आ य अनि अ हुन्छ। ठाडो भाषा है, यो ठाडो भाषा, ठाडो भाषा भन्ने ठाडो भाषालाई खास कुन भाषामा फानमाल भन्छ है। फान अनि माल हुन्छ, फानमाल। अब यसमा सजिलो भाषा के लेखियो भन्दा अनौपचारिक शिष्ट भाषालाई नियम चाहिँ सूत्र चाहिँ यो, तर यत्रो लामो चाहिँ पर्दैन, म सर्टकट तरिका सिकाइदिन्छु है। अनौपचारिक शिष्ट भाषामा अन्तिममा आएको योलाई हटाएपछि ठाडो भाषा भन्छ। ठाडो भाषा बन्छ। सजिलो भाषा है। यसको एकदम सजिलो तरिका भनेको अनौपचारिक शिष्ट भाषामा अन्तिममा आएको योलाई हटाएपछि ठाडो भाषा बन्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस् है, फोगी गरौँ, फोगी। जस्तो छादाको अनौपचारिक के हुन्छ त भन्दा हजुरहरूले आयो नि त, छायो हुन्छ। छादाको अनौपचारिक के हुन्छ? छायो हुन्छ। यो बुझ्नु होला, छादाको छायो हुन्छ। छादाको छायोमा मैले के गरेँ, यो हटाइदिएँ, ल यो आयो नि त छा, यसको अर्थ सुत भयो। यसरी छादाको अनौपचारिक छायो भयो, यो हटेपछि छा भनेको सुत भयो, ठाडो भाषा भयो। त्यसै गरेर अर्को गरौँ, फाक्ता। फाक्ता भनेको ठोक्नु है। फाक्ताको अनौपचारिक के हुन्छ भन्दा फागायो हुन्छ है, फागायो हुन्छ। फागायो, फागायोमा यो आयो, यसलाई कट गर्नुहोस्, अनौपचारिक आयो। अब फाक्तामा फागा, फाक्तामा फागा भयो, फागा भनेको ठोक। त्यसै गरेर अरू गरौँ। मासिदा, मासिदा भनेको पिउनु है। मासिदाको अनौपचारिक के हुन्छ? मास्ययो हुन्छ। हामीले पहिलाको पाठमा पढेका छौँ, मास्ययो हुन्छ अनौपचारिक है। मासिदाको मास्ययो हुन्छ। मास्ययोमा यो हट्यो, के भयो त? मास्य। यसै मासिदाको मास्ययो हुन्छ अनौपचारिक। अनौपचारिक त मैले योभन्दा अगाडिको पाठमा मैले बुझाइसकेको छु, जो जसले बुझ्नु भएको छैन उहाँ त्यो पाठ हेर्नुभयो भने हुन्छ योभन्दा अगाडिको पाठमा। अनि मास्य भनेको पी यसरी हुन्छ। अथवा अर्को कुनै एउटा गरौँ। अब थादा, थादामा के हुन्छ अनौपचारिक? थायो हुन्छ है, थायो हुन्छ। अब यसमा के भयो त भन्दा यो हट्यो, था, थादा भनेको चढ्नु पनि हुन्छ, थाप्नु पनि हुन्छ, जल्नु पनि हुन्छ। मैले यहाँ चढ भन्न गराएँ है। ल हेर्नुहोस्, छादाबाट छायो, छायोबाट छा, फाक्ताबाट फागायो, फागा, अनि मासिदाबाट मास्य, अनि थादाबाट था भयो। यसरी बन्छ। अथवा यो चाहिँ अनौपचारिक बनाइदिने, अन्तिममा आएको यो हटाएपछि ठाडो भाषा बन्छ, सजिलो भाषा है। अब अर्को पाठमा जाउँ। यहाँ पनि त्यो बनाएको छ, जस्तै यही हेर्नु न, मैले अघि पनि सिकाएँ। मगयोमा मग, फेवयोमा फेव, खादामा खा, खायो भयो नि त, खा भयो, वायोमा वा, छाबायोमा यो हट्यो, छाबा भयो है। यसरी यो चाहिँ ठाडो भाषा बन्छ। घरमा जा भन्नुपर्छ, सपोज घरमा जा भन्नु पर्यो है। घरमा जा भन्दाखेरि के भयो त भन्दा जस्तो घरमा जा भनेको चाहिँ जस्तो हेर्नुहोस् त, घरमा भयो नि त, घरमा जा भन्नु पर्यो नि। घर भनेको छिबे, छिप भनेको घर, छिबे, जा भन्यो नि त खायो हो नि त खास त अनौपचारिक त। अब यसलाई काटिदिने, ए छिबे खा, घरमा जा, बुझ्नुभयो नि। त्यसै गरेर अब भात खा भन्नु पर्यो, भात खा, भातलाई के भन्छ? फाप। केलाई खाने? भातलाई हुन्छ है, अब्जेक्टसँग प्रयोग गरिन्छ नि त, फाबुल। अब मक्ता भयो नि त, मक्ताबाट अनौपचारिक के हुन्छ? मगयो हुन्छ। मगयोमा ठाडो भाषा बनाउँदा यो हटाइदिने, फाबुल मग, फाबुल मग, यसरी भयो। त्यसै गरेर अर्को बनाऊ, पैसा कमा भन्नु पर्यो, पैसा कमा। ल पैसालाई के भन्छ? दोन भन्छ है। केलाई कमाउने? पैसालाई, दोन उल हुन्छ है, दोन उल। अब कमाउनलाई फल्दा हुन्छ, फल्दामा फ र यो हुन्छ अनौपचारिक है। अब फरयोमा यसलाई कटाइदिने, ए दोन उल फर, पैसा कमा, यसरी भयो। अब फिल्म हेर, फिल्म हेर, फिल्म हेर भन्नु पर्यो है। फिल्मलाई यङ्वा भन्छ, यङ्वा भनेको फिल्म है, यङ्वा केलाई हेर्ने? फिल्मलाई, किन अब्जेक्टसँग उरुल प्रयोग गरिन्छ नि त। यङ्वारुल फा, फोदाबाट फायो हुन्छ, फायो अनौपचारिक, यसलाई काटिदिने, फा फिल्म हेर, यसरी हुन्छ। यङ्वारुल फा, यङ्वारुल फा, दोनुल फर, छिबेखा, फाबुल मगा, यसरी ठाडो भाषा भन्छ। भनेको यो मैले वाक्यमा बनाएर देखाएँ। अब यसको let's form पनि हुन्छ। हेर्नुहोस् यहाँ, ठाडो भाषालाई let's form बनाउँदा भन्ने पनि छ है। ठाडो भाषालाई let's form बनाउँदा भन्ने चाहिँ के हो त? अब हेर्नुहोस्, अब ठाडो भाषालाई let's form पनि बनाउन पाइन्छ। जस्तो ठाडो भाषा पढ्यो, let's form भनेको औँवाला हो कि औँ, जाउँ खाउँ सुतौँ हेरौँ भन्ने हुन्छ। जस्तो भिएसटी प्लस जा भन्ने हुन्छ, भिएसटी प्लस जा, यसको सूत्र त हो। जस्तो खादामा खा रह्यो नि त, खा रह्यो, खादामा भिएसटी प्लस जा भयो, खाजा जाउँ। अनि फोदामा फो रह्यो, फोजा। हेरौँ यसरी हुन्छ ठाडो भाषालाई लेट्स फर्म बनाउँदाखेरि है। जस्तो मैले सिकाएँ अब हजुरहरूलाई, ठाडो भाषालाई लेट्स फर्म बनाउँदा, लेट्स फर्म बनाउँदा आफूभन्दा सानो मान्छेलाई अथवा आफ्नो लेभलकालाई बोल्न पाइन्छ। जस्तो यसको सूत्र के भन्दाखेरि प्रयोगमा एकदम कम आउँछ, तैपनि अब यो सूत्रमा छ त्यो भएपछि गरौँ न, भिएसटी प्लस जा हुन्छ है। यसको अर्थ खास के भन्दा औँ हो, औँ आफूभन्दा सानो वा आफ्नै लेभलकालाई बोल्न पाइन्छ। अब भिएसटी प्लस जा, जस्तो फोइ गरौँ, फोइ गरौँ, कुदा, कुदामा भिएसटी के हो त? कु हो, कु, कु हो है। भिएसटी प्लस जा भन्ने छ, कुदामा कु हो, दा त छ, अब कु राखिदिने, कु भिएसटी भयो, जा, कु अनि जा, अफ गरौँ, निभाउँ पनि हुन्छ, अफ गरौँ भयो है, अफ गरौँ। त्यसै गरेर अर्को गरौँ, छाप्ता है, छाप्तामा छाप रह्यो, छाप अनि जा, छाप्चा, समातौँ, यसरी हुन्छ। हेर्नुहोस् त, ए कुदाबाट कुजा, छाप्ताबाट छाप्चा। अब फोदा, फोदा भयो, फो रह्यो, अब फोजा, फोदाबाट फोजा है। हेरौँ हेरौँ, यसरी हुन्छ। अब नेदा, नेदा भनेको तिर्नु, ने रह्यो, यतामा ने अनि जा, नेजा, नेजा भनेको तिरौँ, यसरी। ए भिएसटी प्लस जा भनेको औँ, लेट्स फर्म बनाउँदाखेरि फान्नालमा है, ठाडो भाषामा कुदाबाट कुजा, कुजा, छाप्ताबाट छाप्चा, अनि फोदाबाट फोजा, नेदाबाट नेजा। भवेल कन्सोनेन्ट हेर्नु पर्दैन भनेपछि ठाडो भाषालाई नै बनाउन सकिन्छ, ठाडो भाषालाई बनाउन सकिन्छ है, यो बुझ्नुहोस्। अब त्यसै गरेर अर्को चाहिँ अनौपचारिक अलिकति बाँकी थियो एवाला, त्यो पनि म सिकाउँछु। यदि भिएसटीको इन्डिङ यस्तो एचवाला आएछ भनेदेखि, यदि भिएसटीको इन्डिङ एच आएको छ भने अनौपचारिक शिष्ट भाषा बनाउँदा यदि भिएसटीको इन्डिङ एचए आएको छ भने अनौपचारिक शिष्ट भाषा बनाउँदा सिधै यो राख्दा हुन्छ। यो भनेको के हो त हेर्नुहोस् है, अनौपचारिक शिष्ट भाषाको अलिकति बाँकी थियो, म आज सर्टकट सिकाएँ। जस्तो नेदा आयो भने फोगी गरौँ, फोगी जस्तो नेदा, नेदा आयो भने भिएसटी के हो त? ने हो नि, एचल आयो नि त, यहाँ छ नि त, एच आयो भने सिधै नेयो गरेर आयो भने यस्तो हुन्छ। नेदामा नेयो हुन्छ अनौपचारिक बनाउँदाखेरि। नेदा भनेको तिर्नु भयो, तिर्छ, तिर्छु, तिर्छौँ, तिर्छ भयो। त्यसै गरेर सेदा, सेदा से रह्यो, यसमा पनि से अनि यो भयो, सिधा एच छ नि त। सेदा भनेको चुइनु, चुइन्छ, चुइन्छ, यसरी बनाइन्छ। एचवाला आयो भनेदेखि, एचवाला आयो भनेदेखि त्यो जस्तो नेदामा दा हटाइदियो अनि सिधै यो राखिदियो हुन्छ। त्यसै गरी अनौपचारिक शिष्ट भाषा बनाउँदा यदि त्यसै गरी भिएसटीको एन्डिङ य आएको छ भने अनौपचारिक शिष्ट भाषा बनाउँदा सिधै यो राख्ने हुन्छ। यो बाँकी थियो र अल्पल, त्यही भएर मैले आज सिकाएँ हजुरहरूलाई। जस्तो यो भनेको के हो त भन्दा जस्तो फोही गरौँ न, ख्यदा, ख्यदा भनेको चाहिँ अन गर्नु, बाल्नु। ख्यदामा हेर्नुहोस् त, ख्य छ नि, ख्यदामा ख्य अनि यो हुन्छ कि यो भने हो। ख्यदामा ख्यदा भयो, ख्य रह्यो, ख्य यो भनेपछि के भयो त? अन गर्छ, बाल्छ। यो अनौपचारिकको थियो बाँकी, त्यही भएर मैले आज सिकाएँ। यो के भनियो भन्दाखेरि हेर्नुहोस् त, अब यो त सिकिहाल्नुभयो। अब भिएसटी प्लस जा भनेको गाउँवाला, तर अस्ति चाहिँ यो अगाडिको पार्टमा चाहिँ मैले सिकाउनु बाँकी थियो, जुन चाहिँ अनौपचारिक शिष्ट भाषा बनाउँदाखेरि त्यही नै हो। फर्मल गराउँदा यो हटाइदियो हुन्छ, केही कन्फ्युज छैन। अब यदि भिएसटीको इन्डिङ यो वाला आएको छ, एचवाला आएको छ भने अनौपचारिक शिष्ट भाषा बनाउँदाखेरि सिधै यो राख्दा हुन्छ। जस्तो नेदाबाट नेयो हुन्छ, एच आयो, सेदाबाट सेयो हुन्छ है, खेदाबाट खेयो हुन्छ। त्यसै गरेर भिएसटीको इन्डिङ यो कोही कोही, किन भन्दा यो कुनै कुनै वाक्यहरूमा आउँछ नि त, त्यही भएर तपाईँलाई कन्फ्युज हुनसक्छ भनेर, कुनै पनि नछुटोस् भनेर। त्यसै गरी भिएसटीको इन्डिङ य आएको छ भने पनि अनौपचारिक शिष्ट भाषामा यो राख्दा हुन्छ भने जस्तो ख्यदा भयो नि त, ख्यदामा के राख्ने, क्षय हुन्छ कि कन्फ्युज हुन्छ नि त, त्यही भएर क्षमा क्षयो भनेको चाहिँ अन गर्छ अथवा बाल्छ भनिन्छ अथवा बाल्छु भनिन्छ अथवा हुन्छ। भने अनौपचारिक शिष्ट भाषा, ठाडो भाषा र अनि त्यसपछि हजुरहरूले औपचारिक शिष्ट भाषा सबै सिक्नुभयो है। भनेपछि अब मैले कुनै एउटा उदाहरण दिएर मैले तिनटै गराउन सिकाएँ। जस्तो एउटा उदाहरण दिन्छु दुईवटा, जस्तो थोङ्सा भनेर लेखौँ है, थोङ्सा भनेको भव हो कि, थोङ्सा भनेको भव हो। अनि यो चाहिँ औपचारिक भयो, औपचारिक शिष्ट भाषा, औपचारिक शिष्ट भाषा, शिष्ट भाषा, अनि अनौपचारिक शिष्ट भाषा, अनौपचारिक शिष्ट भाषा अनि अनि अर्को चाहिँ ठाडो भाषा गरौँ है। अनि अर्को ठाडो भाषा, यो उदाहरण दिएपछि हजुरलाई सजिलो हुन्छ हाम्रो। जस्तो एकदम सजिलो भाषामा थोङ्सा भन्ने क्रिया है, जस्तो हामीले बनाउँ न, कुनै गरौँ, एकदम सजिलो भाषामा गरौँ, पुरिदा भनेर गरौँ है। पुरिदा, पुरिदा भनेको छर्नु छर्कनु हुन्छ, छर्नु भनेर गराएँ एउटा मात्रै, छर्नु भयो, यहाँ स्पेस कम भयो त्यही भएर। छर्नुमा औपचारिक गराउँदा के कन्फ्युजै भएन, पुरिदामा इ आयो नि, बनिदा भयो नि त, पुरिम निदा भयो है, पुरिम निदा। त्यसै गरेर अनौपचारिकमा पु इ आयो नि त, स्याट स्याट यो पुर्या यो भयो, पुरिदाबाट पुरिमिदा, पुरिमिदाबाट पुर्या, यो अनौपचारिक भयो। ठाडो भाषा बनाउँदाखेरि यो हटाइदिने, किन भन्दा हामीले सिकेका छौँ नि त, अनौपचारिक शिष्ट भाषामा अन्तिममा आएको यो हटाएपछि पुर्या भयो, पुर्या यसरी। अब सिम्दा हेर्नुहोस् है त, अब तिन चारवटा म दिन्छु। सिम्दा भनेको चाहिँ सिम्दा है, सिम्दा भनेको रोप्नु, रोप्नु। त्यसै गरेर सिम्दामा के हुन्छ, सिम्दामा यो फाच्चीमा छ नि त, फाच्चीमा अब सिम्दा हुन्छ, ए सिम सुम्दा भयो। अब यसै गरेर अनौपचारिक के हुन्छ, सिम्दामा ओरा भएमा आयो, इआईमा यही हो, बाँकी समयमा अयो हुन्छ, यसमा अयो भयो, सिमयो भयो, सिम यो भयो। अब ठाडो भाषा बनाउँदाखेरि अनौपचारिक शिष्ट भाषामा अन्तिममा आएको यो हटाइदिने, सिमयोमा सिम भयो। ए हेर्नु त, पुरिदाबाट पुरिमनिदा पुर्यायो पुर्या, अनि सिमदामा सिम सुम्दा सिमयो सिम भयो। अब दुईवटा दिन्छु, हजुरहरूलाई सजिलो हुन्छ पछि बनाउँदाखेरि पनि। त्यसै गरेर जस्तो खेदा गरौँ न, खेदा भनेको फोल्ड गर्नु हो कि, पट्याउनु, पट्याउनु। अब खेदामा के भयो त भन्दा खे आयो नि, एचवाला आयो, खेम्निदा। हेर्नुहोस्, खेदामा खेम्निदा भयो है। अब यसलाई फेरि अनौपचारिक गराउँदा के हुन्छ भन्दा एचवाला आयो नि, भर्खर मैले आजै सिकाएँ, खेदामा खे अनि यो भयो, खे यो। ए अब त्यसै गरेर अब ठाडो भाषा बनाउँदा के हुन्छ, यो हट्छ, खे यो। बुझ्नु भएको छ नि? ल हेर्नुहोस् त, ए खेदाबाट खेम्निदा, खेम्दाबाट खेयो, यो हट्यो, खेयो। अब यो हट्यो नि त्यसमा, अब यसलाई यो हटाइदिने, यसमा यसलाई मेटिदिउँ न सिधै। ल खेदामा खे भयो। अझ एउटा गरौँ, छाप्ता। छाप्ता भनेको समात्नु, समात्नु। अब यसमा के हुने भयो, फाच्छीमा आयो नि, छाप अनि सुम्निदा, छाप सुम्निदा, छाप्तामा छाप सुम्निदा भयो। अब यतापट्टि गएर के भयो त भन्दा यदि फाच्छीभन्दा माथि उयो आएछ भने आयो हुन्छ, छाबा यो हुन्छ, छाबा यो हुन्छ है। अब छाप्ताबाट छाप सुम्दा, छाप सुम्दा छाबायो। अब यो हटाइदिने, फानमाल गराउँदा ठाडो भाषा गराउँदा छाबा समात यसरी। पुरिदा पुरिम्निदा पुर्यायो पुर्या, सिमदामा सिमसिमदा सिमयो सिम, खेदामा खेम्निदा खेयो खे, छाप्तामा छापसुम्दा छाबायो छाबा, सकिगयो त। भनेपछि अनौपचारिक शिष्ट भाषा, ठाडो भाषा लेट्स फर्म हजुरहरूले सिक्नुभयो है। र यो पाठमा चाहिँ के रह्यो भन्दाखेरि ठाडो भाषा बनाउने तरिका, अनि त्यसपछि ठाडो भाषाको let's form र तिनटै, यो तिनटै कसरी बनाउने भनेर चाहिँ म सिकाएँ, बुझ्नुभयो नि? अब हेर्नुहोस् यहाँ वाक्य बनाउने तरिका म सिकाउँछु है। वाक्य बनाउने तरिकामा यो चाहिँ हामीले बुझ्नुपर्ने छ। वाक्य बनाउने तरिकामा के भनेर लेखिएको छ भन्दाखेरि अब तपाईँहरूले यो वाक्य बनाउने तरिका सिकिसकेपछि बल्ल मैले हजुरलाई टेन्स सिकाउँछु र अनि अनियमित क्रियाहरू भन्ने छन्, अनियमित क्रिया पनि म सिकाउने छु है। तर पहिला चाहिँ वाक्य बनाउने तरिका सिकाउँ। अब यसमा के रह्यो भन्दाखेरि जस्तो वाक्य बनाउने तरिकामा पहिलो एक नम्बरमा है, एक नम्बरमा सिकौँ। यो वाक्य बनाउने तरिकामा के भनेर लेखिया छ भन्दा ए भनेर लेखिया छ, अनुरोधात्मक आदेश वाक्य बनाउँदा भनेर भनेको छ। अनुरोधात्मक आदेश वाक्य भनेको के हो त भन्दाखेरि जस्तो हजुरलाई मैले कुनै अर्डर दिएँ, अनुरोध गरेर कुनै चाहिँ आदेश दिएँ, जस्तो पढ्नुहोस् भन्यो भनेदेखि मैले हजुरलाई के भनेको छु भन्दा पढ त भनेको छैन, अनुरोध गरेर हजुरलाई मैले अर्डर दिइरहेको छु, पढ्नुहोस् भनेको छु नि त। नुहोस् भनेर जुन वाक्यको अन्तिममा आउँछ त्यसलाई अनुरोधात्मक आदेश वाक्य भन्छ। अब यहाँ अब यसको सूत्र के छ भन्दा भिएसटी प्लस सेयो उसेयो अथवा भिएसटी प्लस सिप्सियो उसिप्सियो हुन्छ है। र यसको अर्थ यो चाउडैको अर्थ एउटै हो कि यो चाउडैको अर्थ के हो भन्दाखेरि नुहोस् हो। र भिएसटीको इन्डिङ कन्सोनेन्ट भएमा यहाँ लेखिएको छ नि त उसेयो उसिप्सियो। अनि त्यसपछि भिएसटीको इन्डिङ भवेल भएमा चाहिँ सेयो अथवा सिप्सियो हुन्छ भनेर भनिएको छ। र फाच्छिममा ल आएमा ललाई हटाएर सेयो अथवा सिप्सियो प्रयोग गर्नुपर्छ भनेर भनेको। जस्तो यहाँ हेर्नुहोस्, अब म सिकाउँछु हजुरहरूलाई, बोर्डमै सिकाएँ, हेर्नुहोस् है त। अब यो वाक्य बनाउने तरिका भनेर लेखिएको छ है, वाक्य बनाउने तरिका, वाक्य बनाउने तरिका है। वाक्य बनाउने तरिकामा हामीले बुझ्नु पर्यो एक नम्बरमा भनेर लेख्ने है। एक नम्बर अनुरोधात्मक आदेश वाक्य बनाउँदा, आदेश वाक्य बनाउँदा अनुरोधात्मक आदेश वाक्य है, अनुरोध गरेर अनि आदेश दिने हो। जस्तो हेर्नुहोस् यहाँ यसको सूत्र के हुन्छ, भिएसटी प्लस सेयो है, सेयो अथवा उसेयो, भिएसटी प्लस सेयो उसेयो अथवा सिप्सियो अथवा उसिप्सियो, उसिप सियो हुन्छ है। सेयो उसेयो सिप्सियो उसिप्सियो हुन्छ। यसको अर्थ चारवटैको अर्थ एउटै हो, नुहोस् हो, नुहोस् हुन्छ है। सेयो उसेयो सिप्सियो उसिप्सियो भनेको नुहोस्, खानुहोस्, जानुहोस्, हेर्नुहोस्, सिक्नुहोस् हुन्छ। र यो दुईटा छ नि, यो दुईटा चाहिँ भी भएमा हुन्छ, भिई भएमा। भी भनेको चाहिँ भवेल एन्डिङ भनेको है, भिई भएमा भवेल एन्डिङ भनेको है, भिई भएमा भवेल एन्डिङ भएमा। र यो दुईटा चाहिँ सिई भनेको कन्सोनेन्ट एन्डिङ भएमा, सी भएमा हुन्छ। ल हेर्नुहोस्, भिएसटी प्लस सेयो उसेयो सिप्सियो उसिप्सियो, यो दुईटा चाहिँ भवेल एन्डिङमा आउँछ, यो दुईटा कन्सोनेन्ट एन्डिङमा उस्यो अथवा उसिप्सियो हुन्छ। र अब यदि भिएसटीको इन्डिङ ल आएको छ भने, यदि भिएसटीको इन्डिङ ल आएको छ भने ललाई हटाएर ल हेर्नुहोस्, अब यो अनुरोधात्मक आदेश वाक्य है, बुझ्नु होला। वाक्य बनाउने तरिकामा अनुरोधात्मक आदेश वाक्य भनेको चाहिँ खास चाहिँ भिएसटी प्लस सेयो उस्यो सिप्सियो सिप्सियो हुन्छ, भवेल एन्डिङ र कन्सोनेन्ट। यदि भिएसटीको एन्डिङ ल आएको छ भने ललाई हटाएर से अथवा सिप्सियो राख्ने भनेको के होला हेर्नुहोस्। कोही गरौँ न अनि बल्ल बुझ्नुहुन्छ। भोगी हुन भने रोगी भइन्छ फेरि जोगी। ल जस्तो छादा भनेको सुत्नु है, छादामा छा रह्यो, अब हेर्नुहोस् अब छादामा आ रह्यो नि त, आ आयो नि, यो राख्दा नि हुन्छ, यो राख्दा नि हुन्छ। छा सेयो अथवा छा से अथवा छा सिप्सियो, छा सिप सी ओ, यस्तै छा सेयो छा सिप्सियो एउटै अर्थ। सुत्नुहोस्। छादाबाट छा सेयो छा सिप्सियो भयो नि त। अब त्यसै गरेर अर्को गरौँ। अब अर्को कुन गरौँ भन्दाखेरि कन्सटेन्टिङ चाहियो नि त, मक्तै गराइदिउँ। मक्ता, मक्तामा मक रह्यो नि, मक रह्यो, पछिमा आयो नि, यो राख्दा नि भयो, यो राख्दा नि भयो। मगु सेयो अथवा मगु सिप्सियो, मगु सिप सी ओ, मक्ताबाट मगु सेयो मगु सिप्सियो। खानुहोस्, खानुहोस् भयो नि त। ल हेर्नुहोस्, अब त्यसै गरेर अब ल फाचिमालाई पनि बनाउँ न। जस्तो मान्दुल्दा गरौँ, मान्दुल्दा है। हेर्नुहोस् त, यदि भिएसटीको एन्डिङ ल आएको छ भने ललाई हटाएर से अथवा सिप्सियो राख्ने भनेको ललाई काटिदिने, मान्दु सियो गराए पनि भयो, मान्दु सिप्सियो गराए पनि भयो। यसरी मान्दु सेयो मान्दु सिप्सियो बनाउनुहोस् यसरी। ल हेर्नुहोस्, अब सेयो उसेयो सिप्सियो उसिप्सियो, यो चारवटैको अर्थ एउटै हो। अब भव एन्डिङमा यो दुईटा भव एन्डिङमा भयो है, यो दुईटा भव एन्डिङमा र यो दुईटा चाहिँ कर्सी एन्डिङमा। फाच्छीमा आछ, यो दुईटा फाच्छीमा छैन नि, यो नुहोस् है यसको अर्थ। जस्तो भव एन्डिङ, अब यदि भिएसटीको एन्डिङ ल आएको छ भने ललाई हटाएर से अथवा सिप्सियो राख्ने है, सिप्सियो भयो। अब छादामा छा रह्यो नि, छा, छामा छा सेयो छा सिप्सियो। मक्तामा मक रह्यो, फाच्छीमा आयो नि, मगु सेयो मगु सिप्सियो। मान्दुल्दामा ल छ नि, ल आएपछि मान्दु सेयो मान्दु सिप्सियो, सकिगयो त। अनुरोधात्मक आदेश वाक्य भने यसरी बनाउने। र इक्जाममा हामीलाई सोद्धाखेरि कसरी सोध्छ हेर्नुहोस् है त। हामीलाई इक्जाममा पनि त सोध्न सक्छ नि त, यसको सही उत्तर छैन भनेर। जस्तो हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यसलाई जस्तो मिचुल भन्छ कि, मिचुल भनेको चाहिँ त्यो अन्डरलाइन गरेकोमा मैले चाहिँ एउटा उदाहरण मात्रै दिएको छु। जस्तो खा सेयो है, त्यसै गरेर इप्सेयो, त्यसै गरेर यस्तो, त्यसै गरेर यसरी दिन्छ कि। हेर्नुहोस्, खा सेयो इप्सेयो कुसेयो फरिउसेयो भनेर दिन्छ यसरी। अब सही उत्तर कुन हो भनेर चाहिँ सोधे हो है, यो बुझ्नु होला। अब यिनीहरूमा अन्डरलाइन भनेर त बुझ्नुहुन्छ होला हजुरहरूले। अन्डरलाइन भनेको चाहिँ यहाँ देखाइदिन्छ नि त, अन्डरलाइन नै भनेर देखाइदिन्छ, यसरी गराइदिन्छ अन्डरलाइन भनेर, यसरी अन्डरलाइन गरिदिन्छ। अन्डरलाइन कुन चाहिँ शुद्ध भनेको त हो नि। अब यसको क्रियाहरू पनि लेखिदिन्छ हजुरहरूले, बुझ्नु नि त। त्यही भएर यो खादाबाट भएको है, खादाबाट भएको। अब यो चाहिँ इप्ताबाट, इप्ताबाट है, यो चाहिँ कुदाबाट र यो चाहिँ फरिदाबाट भएको। कुन चाहिँ शुद्ध हो भन्न खोजेको नि त। अब खादाबाट खासे हुन्छ भन्नु भयो एन्डिङमा हुन्छ, खादाबाट खासे हुन्छ। इब्दाबाट इप्सेयो हुँदैन, इबुसेयो हुन्छ। यहाँ उ छुटेन, उ छुट्यो, यहाँ मिलेन। अब कुदामा कुसेयो, कुसेयो हुन्छ, कु हुँदैन, यो पनि मिलेन। र अनि फरिदामा फरी उसेयो हुँदैन, फरिसेयो हुन्छ, यहाँ उ बढी भयो, यो पनि मिलेन। सही उत्तर कुन भयो भन्दा एक नम्बर। यसरी दिन सक्छ। नयाँ परिमार्जित बुकमा यस्तो ग्रामरहरूकोमा राखेको छ। अरू पनि मैले पढाएको कुराहरूमा क्रमशः राख्नेछु र औपचारिकहरूमा अथवा अनौपचारिकमा पनि यसरी दिन सक्छ है। अनौपचारिकमा दिन सक्छ। अनौपचारिक मैले उदाहरण दिए देखाएको पनि छु। हामीले यो बुझ्नु पर्यो। त्यसो हुँदा ठाडो भाषा, ठाडो भाषाको लेयर्स फर्म र अनि त्यसपछि अनुरोधात्मक आदेश वाक्य कसरी बनाउने भनेर त्यसको बारेमा सिकाएँ। केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नुहोला। आजलाई यति गरेँ। 감사합니다।